हरिओम। श्रद्धालु भक्त सज्जन महानुभावज्यूहरू, आज विशेष गुरु पूर्णिमाको दिन हामी गुरुप्रति सम्मान भाव भक्ति भाव प्रकट गर्दै गुरुको सम्मानका निमित्त गुरु भजन गाउनेछौँ र स्वामीजीको आश्रमको पूजा हुनेछ भने यस पछाडि पूज्य स्वामीजीका मुखारविन्दबाट हामी स्वामीजीका बात स्वरूप केही छौँ। ताउ सबै मिलेर गुरुप्रति अत्यन्त प्रेम भावका साथ सच्चिदानन्द भगवानको गुरु माता पिता गुरु बन्धु सखा मेरो को तिमी प्रेम हौ हौ प्रेम हौ, तिमी करुणा हौ, तिमी करुणा हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ। गुरु माता पिता गुरु बन्धु सखा गुरु माता पिता, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, कोटि प्रणाम। तिमी भक्ति तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी साधना, तिमी प्रेम हौ, तिमी साधना, तिमी प्रेम, तिमी प्रेम हौ, तिमी साधना, साधना मेरो साम्ब शिव। माता पिता गुरु प्रणाम, तिम्रो चरणमा स्वामी मेरो प्रणाम। बोलो सद्गुरुदेव भगवानको सच्चिदानन्द जय हो। जब यहाँ दीप बलिन्छ सबैले जोरदार तालले सम्मान गर्दै हामी यस यज्ञको समुद्घाटन गर्दैछौँ। शिशुरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपनारायणाय नमो नमः। शिव महापुराणको जय होस्। अब भने हामी श्रवण गर्नेछौँ। यसको लागि
यज्ञ व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका महानुभावहरू, विदुषी मञ्च दीर्घाको अघिल्तिर रहनुभएको अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरु महामुनि वेदव्यासजीको जन्म भएको पावन दिन। यसरी नै हाम्रा गुरुजीले यस क्षेत्रमा विश्व क्षेत्रकै ज्ञान हुन्छ, निर्गत थाहा हुन्छ। यसरी आज हजुरहरूमा अत्यन्त भक्तिमती हुनुहुँदो रहेछ, श्रद्धावान व्यक्तित्वहरू हुनुहुँदो रहेछ। यसरी गुरुलाई वन्दना गर्ने भावको जागरुक होस्, हजुरहरूमा सधैँ सुखको वर्षा होस्, लक्ष्मी प्रसन्न हुन्, यहाँका दिनहरू अत्यन्त राम्रा बनुन् र यो यज्ञ महिनौ दिनसम्म चल्ने शिवपुराण साम्ब सदा शिवदेवता सा भनेमा बोलबम कलश यात्राको कार्यक्रम पनि रहेको छ। यो यात्रा पूर्ण सफलताको कामना गर्दै यहाँहरूको
रहेछ। म त कुनै कोठाभित्र हलभित्र पङ्खा मुनि बस्नुपर्छ कि भनेर डराइरहेको थिएँ। तपाईँहरूले स्वयं समिधाको वृक्ष मुनि राखिदिनु भयो। तपाईँहरू सबैलाई ल अब केही समय म 7 मिनट मात्रै तपाईँहरूलाई भगवत सद्वचन प्रदान गर्छु। शान्तपूर्वक बस्नुहोला। वर्णिवेशरमणीय दर्शनम मन्दहासरुचिरननम उजितं सुरनरो तमैर्मुदः धर्मनन्दमहं विचिन्तये। भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनम्। व्रतदान तपः क्रियाफलं सहजानन्द गुरुं भजे सदा। माथे तमारु करुणानिधि सत्य नाम साष्टाङ्गनाथ तमने करो प्रणाम। नित्य प्रभु तम पदे मम प्रीति राखो, भक्तोनुपालन करो प्रभु करो प्रणाम। श्री स्वामी नारायण भगवान को, नरनारायण भगवान को, लक्ष्मी नारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभञ्जन भगवान को, व्यास भगवान को, भागवत भगवान को, गौ माता को, नेपाल जननी माता को, भक्त और भगवान को, यज्ञ पुरुष भगवान को, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्। जगतका प्रत्येक वस्तुभित्र अग्नि व्यक्त छ, परन्तु त्यो अग्निलाई प्रकट गर्न कुनै न कुनै साधन। तपाईको शरीरमा पनि आत्मा छ, आत्माभित्र परमात्मा हुनुहुन्छ अनि आफ्नो आत्माभित्र भएको परमात्मालाई प्रकट गर्नको निमित्त कुनै न कुनै साधनको जरुरत पर्छ। कलियुगमा त्यो विशिष्ट साधन भनेको भागवत रूपी रस साधन हो, जुन रस साधन हामीलाई व्यास भगवानले श्रुति र स्मृतिमा मात्र स्थापित भएको ज्ञान तत्त्वलाई ग्रन्थको रूपमा स्थापित गरिदिनु भएको छ। उनै व्यास मुनिका चरणमा वन्दना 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 छ भक्त और भगवानको। भक्तहरू हाम्रो लागि भगवान हुन्। जोगीले भगवानलाई पनि मान्दैन, मान्नु जरुरत पनि छैन। जोगीको लागि भगवानको हुन् जसले भगवानको सत्कथा मेरा भक्तहरूलाई सुनाइदिन्छन्, यो हाम्रा परम भगवान हुन्। अनि जसले भगवान मेरो भगवान तपाईँहरू भएपछि तपाईँहरूको चरणको धुली मेरो शिरमा लाउन योग्य छ। जसले भगवानको सत्कथालाई सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट सरलीकृत गरेर तपाईँहरूको हास्य मुख हास्य रूपी जो शरीर छ, जो वन्दना रूपी जो शरीर छ, शरीरका कर्णपुटबाट तपाईँको अन्तर्देहमा प्रवेश गराएर तपाईँको अन्तर्देहको मलिनतालाई जसले पखालिदिने काम गर्छ, मेरा सङ्गीत प्रेमी बाबुहरूलाई पनि मेरो प्रणाम छ। वृद्ध बाबाहरू होइन, उहाँले यत्रो हिक्मत गरेर यस्तो प्रचण्ड गर्मीमा पनि शिवपुराण भगवान जब नारायण अस्ति एकादशीको दिनबाट भक्तको आग्रहमा पातालतिर जानुभयो अनि भक्तहरू आत्तिएर कैलाश पुगे अनि शिवजीलाई बोलाउँदै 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 आजको दिनमा शिवजी यो धरतीमा आउनुभएको छ। तपाईँहरू उनै शिवजीको गुणगान गर्नको निमित्त बडा प्रसन्न मुद्रामा यो हाम्रो विघ्नहर्ता भगवानको सान्निध्यमा रहनुभएको छ। तपाईँहरू सबैको जीवन मङ्गलमय, आनन्दमय, सुखमय बनिरहोस्। तपाईँहरूको सदा सर्वदा परमात्माले तपाईँहरूको वरदहस्तबाट परमात्माले तपाईँहरूलाई सत्कृपा गरिरहन्। सबैका मनोवाञ्छित इच्छाहरू पूर्ण हुन्। रामापुर वरिपरि बस्ने सम्पूर्ण भक्तजनहरू जो प्रत्यक्ष हुनुहुन्छ उहाँहरूको, जो परोक्ष हुनुहुन्छ, सबैलाई मेरो तर्फबाट शुभ आशीर्वाद छ, वन्दना छ भक्तहरू भगवानको। बजार आएपछि हामी सबै आइहाल्यौँ, तर व्यास भगवान कसरी आउनुभयो त हैन? वैदिक सनातन धर्ममा सबैभन्दा उच्चतम मान्यता हामीले दिनुपर्ने व्यास भगवानलाई हो। किनकि हामीलाई रामकृष्ण भनेर चिनाइदिने, 24 अवतार भनेर चिनाइदिने, 90 अवतार भनेर चिनाइदिने, सम्पूर्ण देश जगतभरिका जति परमात्माहरूका गुणगान कथा व्यथाहरू छन् सबै हामीलाई अनुभव गराइदिने व्यास भगवान हो। यदि उहाँ प्रकाट्य नभएको भए हामी पनि अन्ध हुन्थ्यौँ, हामीलाई पनि कुनै भगवानको विषयमा प्रत्यक्ष परोक्ष थाहा हुने थिएन। भक्तहरू भगवानको राम्रो काम गर्नु पर्ने पर्यो भने घर छोड्नुपर्छ, घरै बसी बसी राम्रो काम हुँदैन। बुढाले पनि अलिकति राम्रो नति भनेर छोडिदिनुपर्छ, कहाँ गएर आइस भनेर बेलुका यत्रो यत्रो आँखाले हेर्ने होइन, होइन? त्यसको मातालाई के लोभ गर्न सक्दैन। गर्न चाहन्छु, म तपाईँको प्रार्थना गर्छु, तपाईँहरूले कृपा गर्नुहोस्। तक्षक ब्रह्मा विष्णु महेश पराशर ऋषिको सान्निध्यमा पार्नुहुन्छ गङ्गा तट। पराशर स्नान गर्नुपर्छ, नाङ्गै गङ्गामा स्नान गर्नु हुँदैन। घरमा नुहाउँदा, बाथरुममा नुहाउँदा पनि नाङ्गै नुहाउनु हुँदैन, वस्त्र लगाएर नुहाउनुपर्छ है। कुछ न कुछ जानना चाहिए, सत्संग से कुछ न कुछ सीखना चाहिए। हमारे सब शास्त्र में तो लिखा हुआ है, सबै शास्त्रमा लेखेको छ। खानाभन्दा अगाडि भगवान्लाई खुवाउनु, मैले महेश्वरलाई खुवाउने हो, हजुरलाई खुवाउने हो। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत्। मेरो होइन, तपाईँले ल्याएको अन्न पानी जगतका जति पनि कुराहरू छन् तपाईँको होइन। हजुरको कृपा भएन भने एउटा सुकेको पत्ता पनि हल्लिँदैन। तपाईँ हाम्रो केही छैन जगतमा, परमात्मा हो। पट्टि नराम्रो राख्ने, रिस राग द्वेष राख्ने मान्छे पनि आएर भागवत श्रवण गर्यो भने उसको पाप पनि पखालिन्छ। अन्य क्षेत्र कृतम पापम, मन वचन कर्मबाट तपाईँले बाहिर जस्तो प्रकारको पाप कर्म गर्नुभएको छ त्यो सबै कर्म पुण्य क्षेत्रमा, तीर्थ क्षेत्रमा आएर भागवत श्रवण गर्नुभयो, भगवान्लाई पत्रम पुष्पम फलम तयम गर्नुभयो भने तपाईँ सबै कर्मबाट तपाईँ निवृत्ति हुनुहुन्छ। भक्त और भगवानको गङ्गा तटमा जब पराशर आशीर्वाद दिनुभयो हैन, तथास्तु तथास्तु तथा, त्यो स्वयं परमात्माको वाङ्मय स्वरूप हो। अक्षर नसम्झनुहोस्, त्यो अक्षर ब्रह्म हो। तपाईँको नाभि कमलमा बस्छ अक्षर ब्रह्म। अनुभूति गर्न उनीहरूको शरीरमा देवताहरू वास गरेका हुन्छन्। अनि पण्डितजीहरू साधु सन्तको अगाडि प्रणाम गरे, झुके भने अनि भगवान प्रसन्न हुन्छन्। अनि उनीहरूले जे चाहना गरे भगवान्ले जे पुर्याइदिनुहुन्छ। स्वयं पराशर ऋषि पनि प्रणाम गर्नुहुन्छ, झुक्नुहुन्छ। अनि उसको अगाडि आएर एउटी सुकन्या, 11 वर्षकी कन्या प्रणाम गर्छिन्। अनि गुरुदेव केही सेवा गर्ने अवसर प्राप्ति होस्, मलाई तक्षक योग नदी पार गरेर पारी जानु छ। अनि गङ्गा तिनी कन्याले डुङ्गा खियाउने एउटा के भन्छ त्यसलाई, नाउलाई खियाउनेलाई खर्प, नाउ के भन्छ होइन, त्यो हातमा लिन सुई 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 खियाउन थालिन्। उसको त्यो एक्टिभिटी देख्दाखेरि, उसको त्यो एक्टिभिटी स्वयं पराशर ऋषिले उसको आँखाबाट हेरिरहनु भएको छ। जतिखेर पराशर ऋषिले ती कन्याको आँखामा हेर्नुभयो, तत्काल के भयो, नेत्रबाट गर्भदान भयो। भक्त और भगवानको ऐसा हुनु कम भयो। पहिला फुक्दाखेरि अग्नि प्रकट हुन्थ्यो, अब अहिले के छ, फुक्दाखेरि फु फु गर्दा आउँदै आउँदैन, सुर्ती खैनी खाएर पुरै साधनामा लागेका ब्राह्मणहरू छन्, उनीहरूको अहिले पनि यो युगमा शक्ति छ, उनीहरूभित्र अहिले पनि देवता रमण गरिरहनु भएको छ। यस्ता सत्पुरुषहरूको सङ्घले सताङ सम्मुख सङ्घो हि भेष आइरहेको छ। यसै व्यास भगवानको उत्सवको प्रतीकको रूपमा तपाईँहरूले स्वयं शिवजी हिजोबाट आजबाट शिवजी धरतीमा आउँदै हुनुहुन्छ। विष्णु भगवान पातालमा जानुभयो, शिवजी आजबाट धरतीमा आउँदै हुनुहुन्छ। जगत सृजना भएको छ। रुक्मिणी स्वयं परमात्माले सदीक्षाले विवाह भएको छ। अरू पटरानीहरूको सदीक्षाले भगवानले स्वीकार गर्नुभएको छ। यस्तो छ जगतको लीला, होइन? र तपाईँहरू सबैलाई शुभ आशीर्वादको साथमा विराम। आजको मितिबाट अब सप्तदिवसीय छ कि नवदिवसीय छ कि पञ्चदिवसीय छ? एकादश दिवसीय, एकादश दिवसीय। अब हाम्रो शिव पुराणको सफलताको मङ्गलमय शुभकामनाको साथमा विराम। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। सद्गुरुदेव भगवानको सद्गुरुदेव भगवानको सद्गुरुदेव भगवानको।
जय हो, जय हो, जय हो। र सबैले स्वागत गरेर स्वामीजीलाई आफ्नो यता हाम्रो दैनिकी कार्यक्रम अब सुरु हुँदैछ, उद्घाटन भइसकेको छ। पूजा एकादश दिवसीय कार्यक्रम प्रारम्भ भएको छ। हरि ओम। पशुपतिनाथ बाबा, पशुपतिनाथ, पशुपतिनाथ बाबा, देऊ हामीलाई सहारा। हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः।